फेरि पनि तपाईहरुलाई स्वागत छ नेक्स्ट भिडियोमा। आज चाहिँ हामी डायगोनल क्यानोनिकल फर्मको बारेमा पढ्नेछौँ, जसले चाहिँ हामी पार्सियल फ्र्याक्सन युज गरेर सल्भ गर्छौँ है त। र यसरी नै गर्नु पनि पर्छ हामीलाई। अब यहाँ के छ भन्दाखेरि जस्तै अब क्वेसनमा यसरी क्वेसन दिएको हुन्छ तपाईहरुलाई हैन। अब सबभन्दा सुरुमा यहाँ पार्सियल फ्र्याक्सन लगाउनु पर्छ। तर तपाईहरुलाई के थाहा छ भन्दाखेरि पहिलेदेखि नै पार्सियल फ्र्याक्सन भनेको अब जस्तै माथि पनि डिग्री 2 छ, तल पनि डिग्री 2 छ, सेम सेम डिग्री भयो न्युमरेटर र डिनोमिनेटरको, त्यही भएर हामी यहाँ पार्सियल फ्र्याक्सन युज गर्न सक्दैनौँ हैन। सबभन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि डिग्री चाहिँ घटाउनुपर्छ है। अब कसरी घटाउने भन्दाखेरि तपाईहरु त्यो डिजिटल फिल्टरको बारेमा पढ्नु भएको छ योभन्दा अगाडिको च्याप्टरमा सायद। त्यहाँ भनेको अब direct programming, standard programming, parallel programming, ladder programming भन्ने कुराहरू हुन्छ हैन। त्यहाँबाट तपाईहरु योहरू पढ्न सक्नुहुन्छ। र कसरी गर्ने भन्दाखेरि यहाँ चाहिँ हामी गरेको छौँ खासमा ल्याडर प्रोग्रामिङ युज गरेर पनि यसरी तपाईहरु निकाल्न सक्नुहुन्छ, जसबाट तपाईहरु 1 plus 2 z plus 5 by z square plus 4 z plus 3 आउँछ यसरी। अब जस्तै तपाईँ यसरी एलसिएम लिएपछि हाम्रो ठ्याक्कै फेरि के आउँछ भन्दाखेरि यस्तो आउँछ। त्यही भएर हामी सबभन्दा सुरुमा अब यस्तो भएपछि डिग्री सेम भयो र यसलाई रियलाइज गरेपछि हाम्रो यस्तो फर्ममा आयो। अब यहाँबाट के गर्नुहुन्छ भन्दाखेरि तपाईहरु यो कसरी आयो भन्दाखेरि म एकछिन तपाईहरुलाई देखाएँ ल। यो हाम्रो ल्याडरबाट कसरी आयो भन्दाखेरि एकैछिन म देखाएँ। जस्तै अब यो ल्याडर स्किम जुन छ नि यहाँ हैन, यो ल्याडर प्रोग्रामिङमा जुन क्वेसन छ यहाँ पनि हेर्नुहोस् त, यहाँ पनि के छ भन्दाखेरि अब डिग्री सेम छ यसरी हैन। त्यही भएर हामी सबभन्दा सुरुमा के गर्छौँ भन्दाखेरि यस्तो फर्ममा कन्भर्ट गर्छौँ है। र कसरी गरेको छ भन्दाखेरि त्यो चाहिँ म अब तपाईँहरूलाई देखाउन चाहेँ। जस्तै यसरी गर्ने हो खासमा है। जस्तै अब डिभिजर डिभिडेन्ड गरेपछि अब डिभाइड गर्नुहोस् यसरी, अनि एकपल्ट भइसकेपछि यसरी सबै अब डिभाइड गर्दै गर्दै गएपछि सबभन्दा सुरु गर्दै जाने हो। अनि लास्टमा जिरो आएपछि हाम्रो के हुन्छ भन्दाखेरि सक्छ है। यसरी यो चाहिँ तपाईँहरूलाई आउँछ होला, आउँदैन भने म नेक्स्ट भिडियोमा यो पनि पढाउँछु तपाईँहरूलाई हैन। यसरी गरेपछि हाम्रो यस्तो फर्ममा आउँछ है। त्यही चाहिँ देखाएको खासमा त्यहाँ। अब यसरी गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि यो जुन छ यो पार्ट हैन, यो भनेको फ्याक्टराइज गरेपछि z plus 1 times z plus 3 आयो। यसरी अब आएपछि के गर्नुहुन्छ अब तपाईँहरू भन्दाखेरि अब चाहिँ यहाँ पार्सियल फ्र्याक्सन युज गर्नुहोस् है। अब पार्सियल फ्र्याक्सन युज गर्दाखेरि तपाईँहरूलाई थाहा छ, अब जस्तै पार्सियल फ्र्याक्सन त सिकाइराख्नु पर्दैन हैन। भनेको के हुन्छ भन्दाखेरि 1 प्लस हैन, अब C1 by यो हुन्छ, फेरि म के लिन्छौँ भन्दाखेरि z plus 1 भयो अनि plus C2 by z plus 3 हुन्छ है। त्यही भएर यहाँ यति लेखेको हो पार्सियल फ्र्याक्सन युज गरेर। यसरी चाहिँ पार्सियल फ्र्याक्सन युज गर्नुहोस्। अब यहाँबाट हामी C1 र C2 को भ्यालु निकाल्छौँ। अब त्यो भ्यालु कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो के छ भन्दाखेरि 2z plus 5 by z plus 1 र अर्को के छ भन्दाखेरि z plus 3 छ है। यति छ हैन। अब हामीले निकाल्नुपर्ने के छ भन्दाखेरि सबभन्दा सुरुमा अहिले हामी निकाल्दैछौँ लु एकछिनको लागि C1 को निकाल्दैछौँ। C1 equals to यति लेख्नुहोस्। C1 भनेको कति छ हैन, z plus 1 छ। त्यही भएर अब यहाँ इन्टु गर्नुहोस्, केले भन्दाखेरि z plus 1 ले इन्टु गर्नुहोस् यसरी हैन। z plus 1 ले इन्टु गरेपछि यो र यो पार्ट कटिहाल्यो। अब z को भ्यालु यहाँ के राख्नुहोस् भन्दाखेरि z plus 1 छ, त्यही भएर z equals to के भयो माइनस 1 भयो। अब जस्तै 2z यहाँ माइनस 1 राख्दा माइनस 2 भयो प्लस 5 भयो भनेको यो 3 भयो माथि। अनि योमा जस्तै यहाँ माइनस 1 राख्नुहुन्छ, माइनस 1 प्लस 3 भनेको 2 भयो, 3 बाई 2, यसरी नै C1 को भ्यालु आयो। अब जस्तै C2 को निकाल्नु छ फेरि हैन। अब C2 equals to के गर्नुहोस् भन्दाखेरि 2z plus 5 हैन, यसरी 5 गरेपछि z1 यसरी z plus 1 times z plus 3 भयो यसरी। अब हामीलाई के निकाल्नु छ भन्दाखेरि C2 निकाल्नु छ, त्यही भएर C2 को के छ z plus 3 छ, यसरी z plus 3 into गर्नुहोस्, यो र यो कटिसक्यो। अब इक्वेट केले गर्नुहोस् भन्दाखेरि z plus 3 छ, त्यही भएर z equals to minus 3। अब यति पार्टमा z equals to minus 3 राखेपछि हाम्रो C2 को भ्यालु 1 बाई 2 आउँछ। यसरी नै C1 र C2 को भ्यालु निकाल्नुहोस्। अब निकालिसकेपछि अब के भयो भन्दाखेरि यो इक्वेसनमा हैन, यो इक्वेसनमा C1 र C2 को भ्यालु राख्नुहोस्। C1 र C2 को भ्यालु राखिसकेपछि के गर्नुहोस् भन्दाखेरि अब yz equals to के भयो भन्दाखेरि हाम्रो yz by uz छ, yz by uz equals to 1 plus 3 by 2 time by z plus 1 भयो plus 1 by 2 by z plus 3 भयो। यसरी भइसकेपछि अब के गर्नुहोस् भन्दाखेरि yz equal to uz लाई यता मल्टिप्लाई गर्नुहोस्। त 1 छ uz भयो, यता इन्टु भएपछि uz uz भयो माथि हैन। अब यति पार्टलाई के गर्नुहोस् भन्दाखेरि यति पार्टलाई हैन र यति पार्टलाई हामी लेट स्टेट भेरिएबल अब लेट गरौँ सबभन्दा सुरुमा। अहिले जुन पार्ट म देखाएँ त्यसलाई के गर्नुहोस् भन्दाखेरि x1 z late गर्नुहोस् र अर्कोको x2 z late गर्नुहोस्। यहाँ x1 z equal to uz by z plus 1 देखाएकै छ, x2 z equal to uz by z plus 3 देखाएको छ। यसरी गरिसकेपछि अब के गर्न सक्नुहुन्छ तपाईँहरू भन्दाखेरि अब जस्तै x1 z छ uz, अब यहाँबाट तपाईँहरू जस्तै के गर्नुहोस् भन्दाखेरि यसरी मल्टिप्लाई गर्नुहोस्, भनेको z x1 z भयो equals to uz minus x1 z भयो है। हामी के गरेछौँ भन्दाखेरि यो z x1 z लाई एक ठाउँमा राखेर अरू uz अनि यो जुन x1 z 1 सँग इन्टु हुन्छ त्यसलाई चाहिँ यो साइड पठाइदिएको हो र यसलाई सी इक्वेसन मानौँ। त्यसरी नै हामी x2 z मा पनि यसरी मानेपछि हाम्रो अर्को इक्वेसन डी पनि आयो होइन, मल्टिप्लाई गरेपछि। अब replacing a and b in equation first, अब इक्वेसन फर्स्टमा जुन छ होइन र इक्वेसन ए र इक्वेसन के भनेको छ भन्दाखेरि replacing a and b in equation first है। अब इक्वेसन फर्स्टमा हेर्नुहोस् त तपाईँहरू, यहाँ हेर्न सक्नुहुन्छ इक्वेसन फर्स्ट यो जुन छ हाम्रो यहाँ, अब जस्तै UZ by Z plus one भनेको के हो? हाम्रो एक्स वान जेड लेट गरेको छौँ, त्यही भएर यहाँ यति लेखेको। अर्को भनेको एक्स टू जेड हो। यसरी लेखेपछि हाम्रो अर्को इक्वेसन के भयो भन्दाखेरि ई भयो। अब यो इक्वेसन भइसकेपछि अब के गर्नुहोस् भन्दाखेरि hence taking inverse Z transform of CDE। अब इक्वेसन सी, डी र ई यो तिनवटैलाई हामी इन्भर्स जेड ट्रान्सफर्म लिन्छौँ र हाम्रो अर्को इक्वेसन आउँछ है। अनि त्यसपछि हामी स्टेट स्पेस रिप्रेजेन्ट गर्न सक्छौँ इनपुट र आउटपुट दुईवटैको लागि। अब जस्तै सिडिई हाम्रो इक्वेसन के छ? ल, सबभन्दा सुरुमा हामी अब सी इक्वेसनमा इन्भर्स जेड ट्रान्सफर्म लिँदा जेड एक्स वान जेड भनेको कति हुन्छ भन्दाखेरि x one times k plus one हुन्छ। यो जेडको युके भयो माइनस एक्स वान जेडको एक्स भयो। यसरी गरेपछि यो आयो। अर्को भनेको अब सिकाइराख्नु पर्दैन तपाईँहरूलाई। यसरी गरेपछि हाम्रो तिनवटा इक्वेसनको इन्भर्स जेड ट्रान्सफर्म आयो। अब hence the state space representation of given transfer function is, अब यो तिनवटै इक्वेसनलाई अब हामी केमा रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि स्टेट स्पेसमा रिप्रेजेन्ट गर्छौँ। त्यसरी एक्स वान के प्लस पहिला इनपुटको लागि गर्नुपर्छ र आउटपुटको लागि गर्नुपर्छ र त्यसको कोएफिसिएन्ट हेर्दै गएपछि यहाँ लेख्न सकिन्छ है। अब यो चाहिँ सिकाइराख्नु पर्दैन, म अगाडिको भिडियोहरूमा सिकाइहालेँ। र यति गरेपछि हाम्रो इनपुट र आउटपुट दुईवटैलाई हामी स्टेट स्पेसमा रिप्रेजेन्ट गरेका छौँ यहाँ। यो अब डायगोनल क्यानोनिकल फर्ममा यति नै हो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी जोर्डन क्यानोनिकल फर्मको बारेमा पढ्छौँ है त। यो भिडियोमा यति नै। हस्, धन्यवाद।